आर्टिकलहरूमा पनि यो जुन चिन्ता व्यक्त गर्नुभएको छ कुरा लुकाई बैठक कहिले सिंहदरबारमा कहिले बालुवाटारमा। हामीले सत्यता चियाको समेत बन्दोबस्त हुन नसक्ने अबेर विभिन्न ठाउँमा सूचनाहरू नै मिसप्लेस जस्तो मिसमा भएका सबै राजनीतिक निर्णयहरू खारेज।
एउटै बैठकमा धेरै निर्णयहरू हुन्छन् र अबेर भइसकेपछि मनस्थिति पनि सबैको त्यस्तो हुन्छ। कतिपय सूचनाहरू नै मिसप्लेस जस्तो, मिसगाइडिङ जस्तो वा मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो पनि हामीले देखेका छौँ।
र जो साथीहरूले रिपोर्टिङ गर्नुहुन्छ पत्रकार साथीहरूलाई पनि कम्प्लिट सूचना र सरकारका सँग सम्बन्धित विभिन्न विषयहरूमा विभिन्न देशमा विभिन्न खाले प्रयोगहरू यसमा भए छुट्टै अरू केही जानकारी लिनु पर्यो वा तर कहिले कहिले अब राति चाहिँ हुँदैन। हामी अघिल्लो बैठकको निर्णयहरू सबैभन्दा एक दुई दिन कुरेर परिपक्व निर्णय जानु सबैको लागि।
इजरायलका लागि नेपालका आवासीय राजदूत तथा साइप्रसका लागि गैर आवासीय राजदूत श्री निरञ्जन कुमार थापालाई 3 हप्ताको तयारी म्याद दिई स्वदेश फिर्ता बोलाउने र त्यसरी रिक्त हुने पदमा डाक्टर अन्जान शाक्य काठमाडौँलाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरिएको छ।
मैले विषयहरूलाई छिटो विकास गर्ने लक्ष्य चाहिँ सिर्जना हुन सक्छ त्यो बताउन चाहन्छु। पूर्व राजा 14 आना र उहाँको मर्यादा र सुविधा चाहिँ मन्त्री सरह हुनेछ। गैर आवासीय नेपाली राजदूतमा रिक्त हुने पदमा डाक्टर अन्जान शाक्य काठमाडौँलाई पश्चिम सडक राजमार्ग कमला कञ्चनपुर खण्ड, यो पूर्वी खण्ड हो, सप्तरी बाटोको लागि हो।
यहाँको केही जिज्ञासा भए संक्षिप्त
कार्यकारी आदेश लाई हाम्रो प्रदेश।
सम्भावना कानुनी, संवैधानिक वा व्यवहारिक वा
प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु। साथै।
निर्णयहरू सार्वजनिक गर्ने त्यो निर्णयका प्रति प्रेस।